भूकम्प गएको 2 वर्ष पूरा हुँदा समेत पुनर्निर्माणको काम सुस्त, सरकारी अनुदानबाट एउटा पनि घर बन्न सकेन। निर्वाचन आयोगद्वारा दुई चरणको निर्वाचन कार्यतालिका सार्वजनिक, मतदाता नामावली पुनः संकलन नहुने, पहिलो चरणको मतगणना भने तत्कालै गरिने। सरकारले पेश गरेको संविधानको दोस्रो संशोधन विधेयकमा आजदेखि सैद्धान्तिक छलफल सुरु हुँदै पछिल्लो संशोधन विधेयक झन खतरनाक रहेको एमालेको निष्कर्ष। उत्तर कोरियाली समस्या समाधानबारे ट्रम्प प्रशासनले अमेरिकी सांसदसँग छलफल गर्दै। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा एथलेटिको बिलबाओ विजयी, घरेलु मैदानमा आइबर 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
भूकम्प गएको 2 वर्षसम्म पनि पुरै सरकारी अनुदान लिएर कसैले घर बनाउन सकेका छैनन्। सबै लाभग्राहीले अझै पहिलो किस्ता समेत पाएका छैनन्। जम्मा 2% मात्र दोस्रो किस्ता पाएका छन्। भूकम्प अति प्रभावित 11 जिल्लामा 3.53% घर बनेका छन्। तर यी सबै आफ्नै स्रोत वा गैर सरकारी संस्थाको सहयोगमा बनेका हुन्, सरकारी सहयोगमा होइनन्। अनुदान अन्तर्गत दोस्रो किस्ता पाउन योग्य घरधुरी संख्या 14,000 छ। पुनर्निर्माण प्राधिकरणले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा जनाइए अनुसार दोस्रो किस्ताका लागि प्रमाणीकरण गरिएका घर संख्या 14,557 छ। दोस्रो किस्ताका लागि प्रमाणीकरण भएको घर संख्या 708 रहेको छ। प्राधिकरण स्रोतले भन्यो, पहिलो, दोस्रो र तेस्रो किस्ता लिएर क्रमिक रूपमा घर बनाउने पीडित एकजना पनि छैनन्। तेस्रो किस्ता प्रमाणीकरण भएका सबैले रकम नलिएका पनि हुन सक्छन्। तेस्रो किस्ता बुझेर घर निर्माण सक्ने भएकाले सबै प्रक्रिया पूरा गरेर घर बनाउने भेटिएको छैनन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलले भने 25,000 घर बनिसकेको दावी गर्नुभयो। तर सरकारी अनुदान नलिई आफै घर बनाउनेको संख्या 18,000 भन्दा बढी रहेको प्राधिकरणको वेबसाइटमा उल्लेख छ। यसबाहेक गैर सरकारी संस्थाको सहयोगमा 3500 घर बनेको उल्लेख छ। पहिलो व्यवस्था अनुसार पीडितले आफै घर बनाए पनि मापदण्ड पुर्याउनेले एकमुष्ट अनुदान रकम पाउनेछन्। हाल 49,000 घर निर्माणको चरणमा रहेका छन्। सरकारले पछिल्लो पटक भूकम्प पीडितलाई 3 लाख रुपैयाँ अनुदान दिने निर्णय गरेको छ। त्यसमध्ये पहिलो किस्ता 50,000 रुपैयाँको छ। प्राधिकरणका अनुसार पहिलो किस्ता बुझ्ने पीडितको संख्या 5,43,000 रहेको छ। 72 साल वैशाख 12को भूकम्पमा पूर्ण रूपमा घर भत्किएका 6,26,000 पीडित अनुदान पाउन योग्य छन्। यसमध्ये 2% मात्र दोस्रो किस्ता पाएका छन्। पुनर्निर्माणमा चालु आर्थिक वर्षमा 31 अर्ब खर्च भएको छ, जबकि यसका लागि यो वर्ष 1 खर्ब 38 अर्ब विनियोजन गरिएको छ।
यसैबीच भूकम्प गएको 2 वर्ष बिते पनि पुनर्निर्माणको गति सुस्त छ। भूकम्पले ध्वस्त पारेका अति प्रभावित 14 जिल्लाका 6 लाख घरमध्ये 25,000 मात्र निर्माण सकिएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। घर पुनर्निर्माणका लागि अनुदान पाएका मध्ये 40,000 घर परिवार निर्माण क्रममा छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलले पीडितका घर समयमै पुनर्निर्माण नसकिनुमा मुख्य कारण दक्ष जनशक्ति अभावलाई औल्याउनुभयो। उहाँले भन्नुभयो, गाउँमा घर निर्माणका लागि मुख्य गरी दक्ष जनशक्ति अभाव देखिएको छ। अर्को कारण सेवाग्राहीले मापदण्ड अनुसार घर नबनाउँदा पनि ढिलाइ भएको छ। उहाँले दोस्रो किस्ता स्वरूप बाँड्न अति प्रभावित जिल्लामा 12 अर्ब रुपैयाँ निकासा भइसकेको बताउनुभयो। भूकम्पको केन्द्रबिन्दु परेको जिल्ला गोर्खाका पीडितले घर निर्माण गर्ने अनुदानको पहिलो किस्ता सबैभन्दा पहिले पाए। 52,700 पीडितले पहिलो किस्ताको 50,000 बुझे पनि 1,545 घर परिवार मात्रै दोस्रो किस्ता पाउन योग्य छन्। भूकम्पको दोस्रो वर्ष पूरा भयो, अनुदान लिएर घर बनाइसक्ने पीडितको संख्या भने शून्य छ। धेरैजसो पीडितले मापदण्ड पूरा नगरी आफू खुसी घर बनाएका छन्। बार्पाका 1300 लाभग्राही मध्ये 500 हाराहारीले मात्रै घर पुनर्निर्माणको काम थालेका छन्। तीमध्ये 200ले पहिलो किस्ता खर्च गरेर दोस्रो किस्ता माग गरेको त्यहाँ खटिएका प्राविधिकले बताए। 2 वर्ष अघिको भूकम्पले दोलखाका 46,000 विद्यार्थी पढ्ने विद्यालयमा क्षति पुर्यायो। 370 विद्यालय मध्ये 260वटाका भवन पुरै ध्वस्त भए। अरू 110वटा विद्यालयमा आंशिक क्षति भयो। ध्वस्त भएका करिब 2000 कक्षा कोठामध्ये अहिलेसम्म 250 मात्रै सुविधायुक्त छन्। जिल्ला शिक्षा अधिकारी नारायण काजी काछी छवाका अनुसार एडीबी, भारत र चीन सरकारले भवन निर्माण सुरु गरेकाले केही समयपछि सबै विद्यार्थीले सुविधायुक्त कक्षा कोठा पाउने सम्भावना देख्छन्। भूकम्पले दोलखाका करिब 60,000 घर ढाल्यो। सरकारले घरबारविहीन परिवारलाई आवास सहयोग दिन सुरु गरे पनि वर्ष दिन बित्यो। 48,000 परिवारले घर बनाउने सम्झौता गरेर पैसा पनि लिए, तर निर्माणले गति लिन सकेन।
भूकम्प गएको 2 वर्षको अवधिमा काभ्रेका 128 परिवारले मात्रै घर बनाएका छन्। दक्ष कामदार र इन्जिनियर अभाव एवं पानी, काठ लगायत निर्माण सामग्री अभावले पुनर्निर्माण सुस्त छ। पहिलो किस्ता लिएका धेरैजसो भूकम्प पीडितले घर निर्माण सुरु गरेका छैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिको सचिवालयका सदस्य सचिव ध्रुव गैंडाका अनुसार 62,991 लाभग्राहीले पहिलो किस्ता बुझे पनि 5,308ले मात्रै निर्माण थालेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जोखिमयुक्त बस्तीबारे भूगर्भविद सहितको टोलीले अध्ययन गरे पनि जिल्लामा प्रतिवेदन दिएको छैन। वैशाखमै वर्षा सुरु भएकाले भूकम्प पीडितहरू पहिरो र बाढीको जोखिममा छन्। यसैबीच धादिङ सदरमुकाममा तीव्र भए पनि ग्रामीण बस्तीमा पुनर्निर्माणको गति सुस्त छ। घर पुनर्निर्माणका लागि अनुदान सम्झौता गरेका 64,610 जना मध्ये 63,492 जनाले पहिलो किस्ता लिएका थिए। सबैभन्दा बढी क्षति पुगेको सिन्धुपाल्चोकमा घर पुनर्निर्माणले गति लिन सकेको छैन। पहिलो किस्ता पाएका 74,918 मध्ये 1,506 भूकम्प पीडितले घर बनाएका छन्। दोस्रो किस्ताका लागि 1,817 र तेस्रो किस्ताका लागि 114ले अनुदान माग गरेका छन्। अहिलेसम्म 7,000 परिवारले आवास बनाउन थालेको सहरी विकास तथा भवन डिभिजन कार्यालयले जनाएको छ।
यसैबीच दात्री निकायले भूकम्पपछिको काम आंशिक रूपमा मात्र अघि बढेको भन्दै नेपाल सरकारले पुनर्निर्माणलाई प्रमुख एजेन्डामा राख्नुपर्ने सुझाव दिएका छन्। उनीहरूले कामको गति बढाउन आवश्यक रहेको समेत बताएका छन्। उनीहरूले मुख्य चार विषयमा ध्यान दिएर काम अघि बढाउन जोड दिँदै भनेका छन्, पारदर्शिता, सबै सुरक्षित आवास र अपनत्व हुन आवश्यक रहेको छ। छिटोभन्दा छिटो पुनर्निर्माण सम्पन्न गरेर युवा पुस्तालाई सुरक्षित बनाउने चाहनामा नेपाल सरकारसँग आफूहरू पनि साथमा रहेको उनीहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्। पछिल्लो चरणमा पुनर्निर्माणका कामहरू अघि बढेको भए पनि यसअघि आरम्भमा जुन तरिकाले भूकम्प पीडितलाई राहत उपलब्ध गराउने र डाटा सङ्कलनको काम भएको थियो त्यस अनुरूपको चुस्तता पछि आउन नसकेको पनि उनीहरूको मूल्याङ्कन छ। उनीहरूले यसलाई निराशाजनक नै नभने पनि सुस्ततालाई सङ्केत गर्दै विज्ञप्ति जारी गरेका छन्। राष्ट्रसङ्घीय कार्यालय र युरोपियन युनियन ईयूले सो विकास साझेदारको तर्फबाट विज्ञप्ति जारी गर्दै भूकम्पपछिको पुनर्निर्माणमा तीव्रता आउनुपर्ने भन्दै त्यसमा आफ्नो साथ रहने थप प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालको विकासमा साझेदार भएर पुनर्निर्माण गर्न पाएको र त्यसका कामहरू नेपाल सरकारको सहकार्यमा अघि बढेको समेत उनीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि दुई चरणको निर्वाचन कार्यतालिका ल्याएको छ। यसअघि घोषित पहिलो चरणको निर्वाचन कार्यतालिकालाई हेरफेर गरिएको छ। मधेसी मोर्चासँगको सहमतिपछि सरकारले आइतबार वैशाख 31 र जेठ 31 गते दुई चरणमा निर्वाचन गर्ने निर्णय गरेको थियो। सरकारले यसअघि वैशाख 31 गते एकै चरणमा देशभर स्थानीय निर्वाचन गर्ने घोषणा फागुन 9 मा गरेको थियो। स्थानीय निर्वाचन दुई चरणमा गर्ने सरकारको निर्णयलाई स्वीकार गर्दै आयोगले निर्वाचनको नयाँ कार्यक्रम ल्याएको हो। हिजो पत्रकार सम्मेलन गरेर आयोगले दुई चरणको निर्वाचनका लागि तयार रहेको जनाइदिएको हो। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले निर्वाचन दुई चरणमा गर्ने सरकारको निर्णयलाई सकारात्मक रूपमा लिएको बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचनका लागि राजनैतिक वातावरण सहज बन्दै गएको अवस्थालाई मतदाता, राजनैतिक दल, नागरिक समाज सबैले सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ। सबै तयारी अन्तिम चरणमा पुर्याएको समयमा दुई चरणमा जाँदा आयोगका अगाडि चुनौतीहरू थपिएका छन्, त्यसको व्यवस्थापनमा हामी जुटेका छौँ। आयोगले पहिलो चरणका लागि वैशाख 19 र दोस्रो चरणका लागि जेठ 19 गते उम्मेद्वार मनोनयनको मिति तोकेको छ। वैशाख 31 को निर्वाचनका लागि यसअघि मनोनयन दर्ताको समय वैशाख 16 गते थियो। मोर्चाको माग अनुसार सरकारले आयोगलाई सो अवधि बढाउन आग्रह गरेको हो। यादवले मतदाता नामावली पुनः संकलन वा अर्को मतपत्र नछापिने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, निर्वाचन दुई चरणमा भए पनि मतदाता नामावली, मतपत्र र मतदाता परिचय पत्र अहिले छापिएकै प्रयोग हुन्छ। छापिएका मतपत्रको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिएको छ। आयोगको सो निर्णयपछि मधेसी मोर्चामा आबद्ध 6 दल एकीकृत भएर बनेको राष्ट्रिय जनता पार्टीले नयाँ नाम र नयाँ चिन्हबाट स्थानीय निर्वाचनमा भाग लिन नपाउने भएका छन्। पहिलो चरणको निर्वाचन सकिए लगतै ती स्थानहरूको मतगणना गरिने समेत आयोगले जनाएको छ। यादवले मतदान सकिएपछि सबै मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा जम्मा गरेर मतगणना थालिने बताउनुभयो। यसैबीच राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम सहितका तराई केन्द्रित दलहरूको माग समाधान गर्न सरकारले सदनमा पेश गरेको विधेयकमाथि आजदेखि छलफल हुँदैछ। विधेयक सक्दो छिटो पारित गराउन सत्तापक्षले जिल्लामा रहेका सबै सांसदलाई राजधानी बोलाएको छ। यस्तै राम्रा शब्द प्रयोग गरेर देशलाई द्वन्द्वतिर लैजाने र एमालेलाई एक्ल्याउने प्रयास भएको ओलीले आरोप लगाउनु भएको छ। एमाले संविधानको आधारभूत संरचना नै खलबल्याउने लगायत कुनै पनि प्रयासको विपक्षमा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले हिजो संविधान संशोधन दोस्रो विधेयक संसदमा पेश गरेको छ। राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम सहितका तराई केन्द्रीय दलको माग सम्बोधन गर्न सरकारले सदनमा पेश गरेको विधेयकमाथि आजदेखि सैद्धान्तिक छलफल सुरु हुँदैछ। सदनले सो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेपछि सांसदले संशोधनका लागि 72 घण्टाको समय पाउनेछन्। यही समय सीमाभित्र सत्तापक्षका मुख्य सचेतक मार्फत सरकारले तराई केन्द्रीय दलहरूसँग गरेको सहमति अनुसार संशोधन प्रस्तावमा परिमार्जन राख्ने तयारी गरेको छ। सत्तापक्षले सकेसम्म छिटो संविधान संशोधन विधेयक पारित गराउने उद्देश्यले राजधानी बाहिर रहेका सांसदहरूलाई काठमाडौँ फर्कन प्रशासनिक संयन्त्र प्रयोग गरेको छ। गृह मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओलाई गृह क्षेत्रमा रहेका सांसदलाई वैशाख 14 अगावै राजधानी फर्काउन सूचना र समन्वयको आदेश दिएको हो। आदेश अनुसार सबै सिडिओले सांसदहरूलाई राजधानी फर्कन सूचना गरेका छन्। स्थानीय चुनाव नजिकिएका कारण अधिकांश सांसद गृह क्षेत्रमा छन्। संविधान संशोधन विधेयकका पक्षमा 2/3 पुर्याउने दायित्व सत्ता पक्षको भएको कारण सरकारले सांसदलाई राजधानी फर्काउन प्रशासनिक संयन्त्रको मद्दत लिएको हो। प्रमुख प्रतिपक्षी एमाले विधेयकका अन्तर्वस्तुमा आपत्ति जनाएका कारण सरकारलाई विधेयकका पक्षमा 2/3 पुर्याउन सहज भने छैन। संसदमा तत्काल बहाल रहेका 594 सांसद मध्ये एमालेका 181 रहेका छन्। प्रतिपक्षी गठबन्धनमा रहेका अन्य 3 वाम घटक नेकपा माले, नेमकिपा र राष्ट्रिय जनमोर्चाको 12 सिट छ। प्रतिपक्षी नै नौदलीय गठबन्धनमा रहेका Nepa party, Madhes Samata party, Bahujan party एक एक सिटले विधेयकको समर्थन नगरेमा संविधान संशोधन विधेयक पारित गर्न आवश्यक संख्या नपुग्ने देखिन्छ। एमाले नेतृत्वको प्रतिपक्षी गठबन्धनले राष्ट्रघाती संज्ञा दिएको र मधेस केन्द्रीय दलहरूले समेत समर्थन नगरेको पुरानो विधेयकका फिर्ता लिएको सरकारले राष्ट्रिय सभाका सदस्य चुन्ने स्थानीय तहको अधिकार कटौती गरी नयाँ विधेयक पेश गरेको हो।
यसैबीच सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक अघिल्लो सरकारले फिर्ता लिएको भन्दा पनि खतरनाक रहेको निष्कर्ष निकाल्दै प्रमुख प्रतिपक्षी एमाले राष्ट्रहितका विषयलाई आन्तरिक छलफलको विषय बनाउन अन्य दललाई आह्वान गरेको छ। स्थायी समिति बैठकले संशोधन विधेयक अस्वीकार गर्ने संस्थागत निर्णय गरे लगतै एमाले अध्यक्ष केपी ओलीले सदनलाई सम्बोधन गर्दै संविधान संशोधनलाई स्थानीय निर्वाचनसँग नजोड्न आग्रह गर्नुभयो। स्थानीय तह र प्रदेशको अधिकार कटौती गर्ने गरी आएको विधेयक संहिताको मर्म विपरीत रहेको उल्लेख गर्दै उहाँले संविधानको आधारभूत संरचना र मर्म विपरीत जथाभावी संशोधन नगर्न चेतावनी पनि दिनुभयो।
आगामी स्थानीय तह निर्वाचनमा संवैधानिक व्यवस्था अनुसार सुरक्षा दिन तयार रहेको नेपाली सेनाले जनाएको छ। वैशाख 31 र जेठ 31मा दुई चरणमा हुने निर्वाचनका लागि सरकारले दिएको जिम्मेवारी पूरा गर्ने सेनाले बताएको हो। गृह मन्त्रालयले विभिन्न क्षेत्रमा सुरक्षा भेला गरी सुरक्षा निकायलाई समन्वय गर्न, भूमिका स्पष्ट पार्न, स्रोत साधन सङ्कलन गर्न र प्रभावकारी भूमिका निर्वाह गर्न सेनासहित एकीकृत सुरक्षालाई अघि बढाइसकेको जनाएको छ। सुरक्षा निकायहरूबीच समन्वयका लागि 7 प्रदेशलाई समेट्ने गरी गृह मन्त्रालयले विराटनगर, धनगढी, नेपालगञ्ज, पोखरा, धुलीखेल र सिमरामा 6 सुरक्षा गोष्ठी गरिसकेको छ। सैनिक प्रवक्ता सहायक रथी झंकर कठायतले निर्वाचनमा सरकारले जिम्मेवारी दिएपछि पूरा गर्ने स्पष्ट पार्नुभयो।
प्रहरीले सर्वोच्च अदालतको आदेश विपरीत डीआईजी नवराज सिलवाललाई पक्राउ गरी ललितपुर पुर्याएको छ। सिलवाल हिजो बिहान कानूनी परामर्शका क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाको बालुवाटार स्थित घरबाट पक्राउ पर्नु भएको हो। सिलवाल पक्राउ परे लगतै अधिवक्ता पूर्णप्रसाद राजवंशीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिनुभएको थियो। निवेदनमाथिको सुनवाईपछि प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले सिलवाललाई सर्वोच्चको रजिस्ट्रार समक्ष उपस्थित गराई उहाँका कानून व्यवसायी थापाको रोहबरमा छाड्न आदेश दिनुभएको थियो। सर्वोच्चको आदेश अपराह्न करिब 3:30 बजे प्रहरी प्रधान कार्यालयमा दर्ता गरिएको र एक घण्टापछि प्रहरीले सिलवाललाई सर्वोच्च परिसरमा पुर्याएको थियो। त्यसपछि अचानक प्रहरीले माथिको आदेश आएको छैन भन्दै फेरि भ्यान फर्काएको अधिवक्ता टीकाराम भट्टराईले बताउनुभयो। यसैबीच गोप्य रहने भनिएको कार्य सम्पादन मूल्याङ्कनको फाइल हात पारेको भन्दै प्रहरी प्रधान कार्यालयले डीआईजी सिलवालसँग हिजै बयान दिन सुरु गरेको थियो। सिलवाललाई बयानमा उपस्थित गराउनका लागि भन्दै एसपी विक्रम चन्द नेतृत्वको टोली।
सोमबार हिजो बिहान सिलवाललाई लिन उहाँको निवासमै पुगेको थियो। सरकारले 29 चैतमा कार्य सम्पादन मूल्याङ्कनमा डीआईजी प्रकाश अर्याल 1 नम्बरमा रहेको भन्दै उहाँलाई प्रहरी महानिरीक्षकमा बढुवा गरेको थियो। त्यसको भोलिपल्टै सिलवालले कार्य सम्पादन मूल्याङ्कनको नम्बरमा फेरबदल गरिएको भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यसैबीच प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी ओलीले सरकारले स्वेच्छाचारी रूपमा सिलवाललाई पक्राउ गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सरकारले एकजना बहालवाला डीआईजीलाई बिना अपराध गैर कानुनी रूपमा पक्राउ गर्छ भने सर्वसाधारण जनताको अवस्था कस्तो होला? ओलीले हिजो सदनमा भन्नुभयो, यो कस्तो झोक हो सरकार, जनताले बाँच्न पाउनु पर्दैन। कानुनी परामर्शमा रहेका बेला सिलवाललाई पक्राउ पुर्जी समेत नदी गिरफ्तार गरिएकोमा ओलीले आपत्ति जनाउनुभयो।
सरकारी निकायका गाडी चरम दुरुपयोग भइरहेको निष्कर्ष संसदीय समितिले निकालेको छ। संसदको सुशासन तथा अनुगमन समितिले गठन गरेको उपसमितिको अध्ययनबाट सरकारी कार्यालय तथा निकायहरूमा सवारी साधनको दुरुपयोग हुने गरेको निचोड निस्केको हो। सरकारी गाडी दुरुपयोग भइरहेको गुनासो आएपछि समितिले 2073 कार्तिक 16मा सरकारी सवारी साधनको उपयोग सम्बन्धी अध्ययन गर्न 5 सदस्यीय उपसमिति गठन गरेको थियो। जनकराज जोशी संयोजक रहेको उपसमितिमा उदय नेपाली श्रेष्ठ, कृपासु शेर्पा, सुशीला नेपाल र हर्कबोल राई सदस्य हुनुहुन्छ। उपसमितिले एक दर्जन भन्दा बढी निष्कर्ष निकाल्दै सरकारलाई सुझाव दिन समितिलाई आग्रह गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा निकै सुधारको प्रयास भए पनि व्यवसायी सांसदको पहलमा सुशासन खलबल्याउने गरी आएका प्रावधान रोक्ने जिम्मेवारी राष्ट्र ब्याङ्कमाथि आइपरेको छ। विवादित अवस्थामै व्यवस्थापिका संसदको पूर्ण सदनबाट पारित ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधन विधेयक राष्ट्रपतिबाट पनि जस्ताको तस्तै प्रमाणीकरण भएपछि केन्द्रीय ब्याङ्क चनाखो बन्नुपर्ने अवस्था आएको हो। नयाँ ऐनमा ब्याङ्कका लगानीकर्ता समेत रहेका सांसदहरूले एउटा शब्दमा फेरबदल गरी वित्तीय सुशासनको धज्जी उडाएका छन्। अध्यक्ष दुई कार्यकाल भन्दा बढी बस्न नहुने भन्दै विरोध भइरहे पनि अन्तिममा सांसदहरू कार्यकारी अध्यक्ष दुई कार्यकाल बस्न नपाउने व्यवस्था बाफियामा गरियो। कार्यकारी अध्यक्ष वा प्रबन्ध निर्देशक भएका वित्तीय संस्थामा सुशासनको समस्या देखिएपछि राष्ट्र बैंकले यी दुवै पद खारेज गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको राष्ट्रपति कार्यालयले उत्तर कोरियाका सन्दर्भमा छलफल गर्न संसदका सबै सदस्यलाई व्हाइट हाउस बोलाएको छ। उत्तरले गरेका मिसाइल र आणविक परीक्षणका कारण अमेरिका र उसका छिमेकी मुलुकमा खतरा बढेको बारे सांसदहरूलाई जानकारी गराइने अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। सबै 100 सांसदसहित विदेश मन्त्री रेक्स टिलरसन र रक्षा मन्त्री जेम्स म्याटिस बैठकमा सहभागी हुनुहुनेछ। उत्तरको एकमात्र सहयोगी चीनले सबै पक्षलाई शान्त हुन अपिल गरे पनि अमेरिकाले गम्भीर चिन्ता व्यक्त गरेको हो। कोरियाली प्रायद्वीपमा जारी विवादका बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन वार्ता भएपछि सांसदहरूलाई व्हाइट हाउस बोलाइएको हो। उत्तरको लगातारको विवादका कारण कोरियाली प्रायद्वीपमा जारी अस्थिरताबारे ट्रम्पले चिन्ता व्यक्त गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। आइभरलाई 1-0 गोल अन्तरले हराउँदै एथलेटिको बिलबाओ स्पेनिस लालिगा फुटबलको छैटौं स्थानमा उक्लिएको छ। आइभरको घरेलु मैदानमा आज बिहान खेलको अन्तिम मिनेटमा राउल गार्सियाले गरेको गोल बिलबाओलाई 3 अङ्क दिलाउन निर्णायक बन्यो। खेलमा केही अवसर पाए पनि आइभरले सदुपयोग गर्न नसक्दा पराजय भोग्न बाध्य भयो। 33 खेलको समाप्तिमा 56 अङ्क जोडेको बिलबाओ तालिकाको छैटौं स्थानमा उक्लिएको छ। समान खेलबाट 50 अङ्क जोडेको आइभर भने तालिकाको आठौं स्थानमा यथावत छ। लालिगा अन्तर्गत आज राति स्पेनियोल र स्पोर्टिङ गिजोन बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही भेगमा बादल लाग्ने महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त भरे साँझ 6:34 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। नेपाली कंग्रेसले घोषणापत्र सार्वजनिक गर्दैछ। स्थान पार्टीको केन्द्रीय कार्यालय स्थान नेपाल ललितपुर, समय अपराह्न 3 बजे।
नेपाल टेलिकमले पत्रकार भेटघाट कार्यक्रम गर्दैछ। स्थान नेपाल टेलिकम केन्द्रीय कार्यालय भद्रकाली काठमाडौँ, समय दिउँसो 1 बजे।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।